शासक पनि भएको मैले अनुरोध गर्न चाहन्छु, यहाँ जानकारी गर्न चाहन्छु। र त्यो बेलासम्म जब आर्य संस्कृतिको यहाँ विकास भएको थिएन, मङ्गोल संस्कृतिको विकास भएको थियो, त्यो बेलामा मङ्गोलहरूको अथवा हाम्रो तमुहरूको हाम्रो राज्य हाम्रो शान्त तरिकाले हाम्रो प्रशासन चलिरहेको थियो र जनता सबै खुसी पनि थिए। र जब जब यहाँ आर्य मूलको आगमन भयो र यहाँ हाम्रा राज्यहरू खोसिए र हामी शासित भयौँ, त्यति मात्र होइन, हाम्रा विभिन्न पक्षहरू सांस्कृतिक, आर्थिक, शैक्षिक सबै पक्षहरू कमजोर हुँदै गए र हामी बाध्य भएर विभिन्न देशहरूमा भौतारी जानु पर्यो। कहीँ सेनामा जानु परेको छ भने कहीँ एउटा मजदुरको निम्ति चाहिँ हामीले परिरहेको छ। भुइँ छोरीको सङ्गठनको स्थापना गर्ने जमर्को गरियो र यो सङ्गठन जन्मियो। तर पनि यो सङ्गठन अझै यो सङ्गठनभित्र सम्पूर्ण नेपालका तमुहरू गोलबन्द छैनन्। यहाँ गुरुङ समाज छ, यहाँ तमु भी छ, यहाँ बौद्ध सदन छ, विभिन्न चाहिँ संस्थाको नामले गुरुङहरू विभाजित छौँ।
ल्होसार कार्यक्रम भनेको यो शुभकामना आदान प्रदान कार्यक्रम भनेर किन भनेको भने आज जो पुसको 14 गतेसम्म मुपिरिलो थियो, गएको पुस 15 गतेदेखि यो पुस 14 गतेसम्म मुपिरिलोको समय उहाँको मुपिरिलोको साल थियो। त्यसकारणले जति पनि हामी तमु समुदायहरू मुपिरिलोको सालमा जन्मेको उहाँहरूको एउटा समीक्षा, उहाँहरूको एक वर्षको समय अवधि कस्तो बित्यो, सुख दुःख, राम्रो नराम्रो, त्यसको एउटा समीक्षा। अर्को कुरा सप्रिलो, जब हिजो राति 14 गते राति 12 बजेदेखि सुरु भयो, सप्रिलोको आगमन भयो, त्यसको अबको 12 महिनाको लागि शुभकामना कि मतलब जति पनि सप्रिलोको लोमा वर्गमा हुनुहुन्छ उहाँहरूलाई शुभकामना, उहाँहरूको दीर्घायु र उन्नतिको कामनाको लागि यो चाहिँ के गरे शुभकामना आदान प्रदान कार्यक्रम भनेर राखिएको हुन्छ। र हामी वर्ग यो 12 गुरुको 12 वर्गमा विभाजन गरेको हुनाले हाम्रो मतलब जति पनि मतलब जब सृष्टि सुरु भएकोदेखि नै यो चाहिँ हामीले वर्ग मान्दै आएका हौँ। र हाम्रो चाहिँ के गरे जस्तो अहिले तपाईँहरू यहाँ नानी बाबुहरू काखामा लेखेर बस्नु भएको छ, कुन सालमा कुन महिनामा जन्मेको त्यो वर्ग तपाईँहरूलाई थाहा हुनुपर्छ कि मेरो नानी यो वर्गमा यो सालमा यो वर्गमा परेको छ अथवा मेरो बाबु चाहिँ यो सालमा यो वर्गमा परेको छ। ती सबै कुरो तपाईँहरूलाई ज्ञान हुनुपर्छ, तबै यो ल्होसारको अर्थ र ल्होसार मनाउनेको अर्थ चाहिँ त्यसको तपाईँहरूलाई चाहिँ साध्य हुन्छ। त्यसमा हाम्रो के गरे आफ्नो जात जातिको संस्कार संस्कृति र हाम्रो चाडपर्वलाई हामीले विशेष महत्त्व दिनुपर्छ र हामीले त्यसलाई चाहिँ प्राथमिकतामा कार्यान्वयन गर्नुपर्छ। किनकि अहिलेको अवस्था के हो भने पर हामी धेरै जस्तो अहिलेको नानी बाबु युवा पिँढीहरू यो चाहिँ आधुनिकीकरण जस्तो मतलब एउटा नेटवर्कको प्रयोग अनि त्यस्तै अहिलेको मतलब हामी जो मिश्रित समाजमा बसोबास, त्यसले गर्दाखेरि हाम्रो जो पहिचान चाहिँ त्यो लोप हुने अवस्था अथवा त्यसको चाहिँ सही कार्यान्वयन नहुने अवस्था त्यो अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाडपर्व यो मुख्य पर्व ल्होसार, त्यसको बादमा वैशाखी पुल भयो, त्यसको बादमा साउने सङ्क्रान्ति, त्यसको त यही माघको औँसी, माघे औँसीमा माघीहरूको मतलब सात आमाको विस्तार भएको के दिन, अनि त्यसको बादमा फेरि फागुनमा पर्छ तपाईँको यो धनुष पर्व। त्यसै गरेर यो हाम्रो धेरै पर्वहरूमा मतलब हामीले चाहिँ एकदमै मतलब यसको तपाईँहरूले महत्त्व दिनुपर्छ र त्यो तपाईँहरूले यसको अध्ययन गर्नुपर्छ।